म एउटा कुरा भन्न चाहन्छु। आज 15-16 जनाले मृत्युवरण गर्नु परेको छ। गाउँबाट बाबुआमाले पढ्न पठाएका विद्यार्थीहरूलाई आज चाहिँ आन्दोलनमा सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको कुराले एकदम दुखी तुल्याएको छ। यो के को लागि? यो समाजमा 30-40 वर्ष अगाडि एउटै कुर्सीमा बसेर राजनीतिकरण गरेर, भ्रष्टाचार गरेर, विभिन्न आफ्ना सन्तानहरूलाई विदेश पढ्न पठाएर एउटा गरिब दुखीहरूको सन्तानलाई चाहिँ दुःख गर्न बाध्य बनाएको छ। एउटा देशमा एउटा रोजगार छैन। त्यही कारणले चाहिँ पढ्न आएका, गाउँबाट आएका विद्यार्थीहरू आज सडकमा उत्रिनु परेको छ। त्यही माथि पनि अझसम्म बुढापाकाहरूले कुर्सी छोड्दैनन्। अब चाहिँ एउटा विकल्प जेनजीले लिएर आएको छ। हामी सबैले सपोर्ट गरेका छौँ र सम्पूर्णले नै सपोर्ट गर्नुभएको छ। किनभने देश रहे हामी रहन्छौँ, देश नरहे कसरी रहन्छौँ? यदि देशको माया लाग्छ भने सम्पूर्ण आफ्नो ठाउँबाट तपाईँहरू जाग्नुहोस्। अब यी बुढा नेताहरूको काम छैन र नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरौँ।